अझ चाहिँ टाउको दुखे पनि अनि हिलिङ गऱ्यो भने अनि दबाई खान परेको छैन। अनि मैले चिसो पानी खानै हुन्थेन यो थाइरोइड बढेर। अनि अहिले चाहिँ चिसो पानी खाएँ नि मैले फ्रिजको त्यो चिसोहरू के यस्तो जाडो भयो भने नातिले कोक खाने भन्छ, ल्याएँ मैले पनि खाइन्छु। अहिलेसम्म त्यस्तो परमेश्वरले राम्रै न अहिले दबाई खाने परेको छैन कि दबाई खान परेको छैन। अनि अब मेरो के अरे ज्वाइँ र ज्वाइँ नि कस्तो दुःख कष्टमा थियो नि त। अहिले त बिचरा ज्वाइँले जागिर गरेर गर्नलाई सक्ने योग्य परमेश्वरले दिनुभएको आएर गयो। अहिले चाहिँ राम्रै छ। म त अहिले त ज्वाइँले त्यतिरी जागिर गर्न पाउँदाखेरि नि धेरै खुसी लागेको छ के। मान्छेले भनेको थियो, उनीहरूको गाउँले नि यहाँ ठुलोकोले नि भन्थ्यो, अब त्यत्रो पढेकोलाई त्यस्तोलाई दियो नि भनेको थियो कि आफ्नो आफ्नो भाग्यको कुरा हो नि त त्यस्तो हुनलाई त है। अब लाउरे त त्यस्तो नेपाली लाउरेलाई नि के दिएको नि भन्थ्यो कि। अब आफ्नो भाग्यको कुरा हो। अहिले छोरीले नि अब थाइमै जागिर अब मास्टर काम पाहा भयो, अन्त ऊ थाहै भइसक्यो। अब उसलाई त राम्रै छोरी ज्वाइँबाट त भरपुर नै न राम्रै छ। अहिले मलाई अलि हाम्रो घरको जान परेहरूलाई छोरीको जान परेहरूलाई भलो चङ्गै अस्तिको हप्ताबाट यो हप्तासम्म भलो चङ्गै राखेको छ। अनि मेरो अनुभव यति नै। मेरो अनुभवले यहाँ परमेश्वरको विश्वासीजनलाई दबाई मिलिसक्यो। उहाँहरूको अनुभवले हाम्रो जान परेलाई दबाई मिलिसक्यो, आशिष मिलिसक्यो। परमेश्वर पितालाई अभिभाव छ आत्मिक गुरु नामद्वारा। तथास्तु है।